साथीहरू, म प्रजन राई अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल अन our नेपालमा। आज चाहिँ म भोजपुरको यो सुन्तलेभन्दा अलिकति पर बाघखोर भन्ने ठाउँमा आइपुगेको छु। तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ यो नयाँ यो बुद्धको मूर्ति यहाँ निर्माण भइरहेको छ, एउटा स्ट्याचु बनिँदैछ। र यतापट्टि देख्न सक्नुहुन्छ भोजपुर बजारबाट आउने बाटो, परपट्टि अटोहरू राखिएको छ, अनि त्यस्तै गरेर होटल, अनि त्यस्तै गरेर पसलहरू, यहाँ घुम्न आउनेलाई खाने ठाउँ, अनि त्यस्तै गरेर तपाईहरुले देख्न सक्नुहुन्छ वरिपरिको दृश्यहरू। अब यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यो आउने बाटो छ। यो बाटो चाहिँ तपाईको उता तिम्मापट्टिबाट आउने बाटो हो र यतातिर यो साइडको बाटो छ, यो चाहिँ दिङ्ला जाने बाटो। यता भोजपुरबाट आए पछाडि यो यतापट्टि दिङ्लापट्टि जाने बाटो हो, यो यहाँबाट चाहिँ दिङ्ला जान्छ। र साथसाथै र यतापट्टि देख्न सक्नुहुन्छ भर्खर यहाँ नयाँ एउटा यो ढलान गरेर सिँढी बाटो बनाएको रहेछ। अब यतापट्टि नयाँ पार्कको भर्खर यो स्थापना गरिँदै रहेछ, पार्क बनाउनको लागि सुरुवात हुँदैछ। म तपाईँहरूलाई यो यतैतिर लगेर पार्कमा त्यो वरिपरि कस्तो कस्तो बनाइराखेको छ होइन, त्यो सबै दृश्यहरू यहाँ तपाईँहरूलाई देखाउँदैछु। पहिलातिर चाहिँ यतातिर जङ्गल थियो, अनि पहिला यो पैदल हिँड्ने बाटो थियो। यहाँबाट यता यता गएपछि यो तल्लो बाटो जान्छ। पहिला दिङ्ला जाने बाटो यतैबाट हामी पैदल हिँड्थ्यौँ साथीहरू, हेर्नुहोस् है। र अहिले चाहिँ माथि यो गाडी भएको हुनाले उताउतैबाट मान्छेहरू हिँड्ने गर्छ गाडीकै रोडबाट। ए यहाँदेखि देब्रेपट्टिबाट एउटा सानो नाली ड्रेन काटिएको रहेछ, पानी बगेर यता जाओस् भनेर। अनि फेरि उतापट्टि दुईवटा ठुलो रुख पनि सायद डेकोरेसनको लागि नै राखिएको होला। अहिले त्यस्तो विशेष अब डिजाइन केही पनि आइसकेको छैन। यसको योजना चाहिँ अलिकति भविष्यमा राम्रै डिजाइन गर्ने जस्तो देखिरहेको छु मैले यहाँ। अरू केही पनि भौतिक संरचना त्यस्तो स्पेसल चाहिँ छैन रहेछ अहिलेसम्म। भर्खर यो बिचको डाँडालाई चाहिँ टार्गेट गरेर बनाइएको छ। यतापट्टि झारहरू रुखहरू थियो, अहिले पुरै फाँडेर क्लिन गरिँदो रहेछ। यो एरियामा पनि पछि राम्रै बनिन्छ होला जस्तो छ। के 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 पार्कहरू यता सबै रेलिङहरू अनि सिमेन्टेड हुने, अनि अगाडिपट्टि धुप्पीको बिरुवाहरू, के को यो फुलको बिरुवाहरू लगाइएको रहेछ। यो चाहिँ नेचुरल फुल है साथीहरू, फेरि यो चाहिँ रोपेको होइन, यो आफै पलाएको, सायद यसलाई त हटाइन्छ होला पछि, यो यहाँ रहँदैन। तर यो पनि ठिकै देखिँदो रहेछ। अनि अझै अगाडि हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ सबै फुलहरू लगाइएको रहेछ वरिपरि यो दुई साइडमा। अनि यतापट्टि के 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 लेखमा हुने खालको फुलहरू हुन्छ नि यो जाडो मौसममा। यो एल्जेनिया के के भन्ने फुल पनि रहेछ। यो गुराँस प्रजातिको सबभन्दा सानो यो फुल यस्तो यस्तो रहेछ, सानो। यो पछि गुराँस जस्तै फुल्छ तर सानो बोट हुन्छ। अनि त्यस्तै गरेर अरू अरू फुलहरू लगाइएको रहेछ। अनि एउटा फुल चाहिँ साह्रै मजाको फुलेछ है, भर्खरै जागेर, अरू त जागी नै सकेको छैन, भर्खर जाग्दै मात्रै छ, बिस्तारै बिस्तारै फुल्छ। यो फुलिसके पछाडि पछाडि एकदमै राम्रो हुने मैले देखेको छु। यहाँनिर 1 2 3 3 4 स्टेपको यस्तो स्टेप स्टेप बनाएको छ। पछि यहाँबाट चाहिँ यो साइडमा चाहिँ एउटा पोखरी बनाएको छ, पछि यहाँको डेकोरेसनको राम्रो होस् भनेर। अनि यहाँ पोखरीको निर्माण हुँदो रहेछ, परसम्मको एउटा राम्रो डिजाइन रहेछ। अनि यतापट्टि पनि सबै हिँड्ने ठाउँहरू बनाएको रहेछ। यस भर्खरै स्टार्टिङ हुँदै रहेछ।
साथीहरू, यो पार्कको एकदमै डाँडा बिच भागमा म उभिरहेको छु र अहिले तपाईँले देख्दै हुनुहुन्छ उतापट्टि यो बाघखोरमा भएको घरहरू। अनि त्यस्तै गरेर म यहाँबाट एकपटक वरिपरिको दृश्य यो एङ्गल भ्यूमा देखाउँदैछु है त, एकचोटि हेर्नु है। यतापट्टि पहिला यो पैदल यात्रा गर्ने बाटो थियो। यतापट्टि डाँडामा यहाँनिर सानो धुप्पीको बिरुवा जागिसकेको छ, हेर्न सक्नुहुन्छ। भविष्यमा एकदमै राम्रो देखिनेछ। अनि त्यस्तै गरेर यतापट्टिबाट चाहिँ पैदल यात्रा गरिन्थ्यो। अनि र पैदल यात्रा गर्दाखेरि बस्ने फलैँचा त्यो हो एउटा। अनि यहाँनिर बिजुलीको पोलहरू पनि स्टार्ट गरिएको रहेछ। यहाँ बिजुली चाहिँ अहिले जोडिहालेको छैन, पछि पार्कमा पनि विद्युत जडान हुनेछ र राम्रो देखिनेछ। यसको फेरि यतापट्टि देख्न सक्नुहुन्छ, भर्खरै नयाँ छ यो पार्क, भविष्यमा चाहिँ एकदमै राम्रै डिजाइन आउँछ भन्ने मलाई लागिरहेछ। र यतापट्टि देख्न सक्नुहुन्छ पारिपट्टिको जङ्गल, यो दिङ्ला जाने बाटो छ यहाँनिर अहिले यो सडक छ यतातिर पैदल यात्रा पनि धेरैबाट गरिन्छ। अहिले कुहिरो आएर छलिसक्नै आँटेको छ। म यतापट्टिको दृश्यहरू देखाउँदैछु तपाईँलाई छिटो छिटो छिटो, नत्र कुहिरोले हेर्न दिँदैन। यतापट्टि छ, अगाडि देख्न सक्नुहुन्छ यो पोखरी, माथिबाट सडक गाडीको र यतापट्टि पोखरी खनिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी प्राय गरेर घुम्न आउने ठाउँ बाघखोरमा चाहिँ यस्तो राम्रो पार्क तयार हुँदैछ है साथीहरू। र अहिले चाहिँ हामी भन्नाले हामी यहाँ छौँ, एकजना हाम्रो नाति क्यामेराम्यान, अनि म ठ्याक्कै यो पार्कको बिचमा छु। यसको यो वरिपरि चाहिँ कस्तो छ भनेदेखि सबै गार्डनको चाहिँ यो निर्माण गरिँदै रहेछ, सबैतिर फुलहरू लगाइएको छ। यतापट्टि पोखरी, उतापट्टि सबैतिर फुलहरू, अनि बस्ने ठाउँ तल फलैँचाहरू। अनि मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ त्यो चाहिँ बाघखोरको घरहरू। विशेष गरेर भोजपुरको बजारबाट चाहिँ घुम्न आउने विशेष यो ठाउँ हो यो पर्यटकीय, यो आन्तरिक पर्यटकहरू चाहिँ यतातिर आउनुहुन्छ। अब बाहिरबाट आउनेहरू पनि सायद घुम्न त यतैतिर नै आउनुहुन्छ। हामी चाहिँ यो ठाउँमा धेरै जस्तो आइ नै रहन्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ? अब अहिले मैले यो सुरुवातीको अवस्था देखाउँदैछु, पछि पनि हेर्नुहोला। म यो यहाँको यो पार्क चाहिँ मा चाहिँ फुलहरू मजाले फुलिसके पछाडि यहाँको अलिकति भौतिक संरचनाहरू अझै थप भइसके पछाडि फेरि यहाँको भ्लग लिएर आउँछु, कस्तो हुन्छ हेरौँ। अब हेर्नुहोस् यहाँ एकदमै चिसो छ, अग्लो ठाउँ छ। यो अहिले भन्दा भन्दै कुहिरो पनि आइसकेको छ, निकै जाडो जाडो महसुस पनि हुन खोजिरहेछ मलाई। अन्त यो एकदम असारको चाहिँ आज अन्तिम दिन हो, मसन्त के भन्छ, त्यही पनि एकदमै जाडो महसुस भइरहेछ। कुहिरो लागेर हेर्नु त यस्तो छलिरहेछ, तर यताबाट यो माथि बाटोबाट देखिएको दृश्य हो यो पार्कको चाहिँ, भविष्यमा यस्तो हुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आगामी भिडियोहरूमा भेट्ने बाचाका साथ म आजलाई बिदा चाहन्छु। यदि तपाईँहरू यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। र भिडियो मन परेमा कमेन्ट गरिदिनुहोस् र तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै अर्को भिडियोसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्ते।